बस्न जाऊ मकाई भट्ट भोट, छोर्याटे बस्न जाऊ मका भट्ट भोट। साँझ सुत्ने बेला पनि यही पोत्या सुँग्ने, त्यसै गरी उठ्ने बेला पनि यही पोत्या सुँग्दै सुँग्दै ड्युटी गएर गरेर गयो मान्छे एउटै कोही लखेन छैन लाइन हेर्नुहोस्। भन् सान्चरी के भन्ने माने आइछस् तेरो सार्या? म त अहिले कार्यक्रममा छु क्या, कार्यक्रममा। फेरि सुङ्गा गर्न पनि के कार्यक्रममा हुन होला यो महोत्सवमा? यही माउको फुलदेखि ल पारे आउँ हेर्नुहोस्। यही माउको फुलदेखि घरै सान्चरलाई मैले चाहिँ ल पारिन बिहा गरिएको, ठ्याक्कै उही माउ जस्तै हुने रहेछ। माउ कराएको कराइ गर्छ त्यस्तै गर्छ। हा मालभकी के रैका कताबाट आउनु भयो, मालभकी के रैका कताबाट आउनु भयो, भेट भयो धेरैका कताबाट आउनु भयो, भेट भयो धेरैका कताबाट आउनु भयो। बाजे मर्या वो काउनीले, बोइ मरिन्छ छेर्नाले, बाजे मर्या वो काउनाले।
आजको अतिथि कलाकार कुल बहादुर ओलीलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
जोरदार ताली निकै नै चर्चित लोकप्रिय कमेडियन कुल बहादुर ओली।
हेलो। हे ओइस्या लुगा बुटा मनी पाटे पछि, ओइस्या लुगा बुटा मनी पाटे पछि, पहिल्यै मुखमा परेन पापा चिची। ए उठ कान्छा उठ, उठ कान्छा उठ, छोर्याटे बस्न जाऊ मकाई भट्ट भोट, छोर्याटे बस्न जाऊ मका भट्ट भोट, तेरो सार्या छोर्याटे बस्न जाऊ मका भट्ट भोट। ओ पालि हाम्रै साइले सान्जा पनि आइरहन्छ नि कोही बेला। अलि नाप्रासँग बसाए सान्जा तिम्रो सारे तिम्रो मोबाइल हराउला, भर्खर अस्ति भैँसा थोर्या भई के बेच्ने किनिदियो छोराले भन्थ्यौ, फेरि भाडा बैलाको मनाउले। सबभन्दा पहिला एक बार आज च्याउका चोलामा अहिले भर्खर यहाँ कोलपुरा ठाउँमा पाइलो टेक्ने अवसर प्रदान गरिदिनु भएकोमा यो विशेष गरी प्रथम कृषि पर्यटन प्रवर्धन व्यापारिक संरक्षण तथा सांस्कृतिक महोत्सव एक्सपो मेरो आदरणीय दाई गोपाल पुन भिनाजु गोपाल पुन, त्यसै गरी भरत पुन अनि आदिवासी जनजातिको महासङ्घको सम्पूर्ण टिम कार्य समिति अध्यक्षदेखि लिएर भर्खर हुन लागेका सदस्यसम्म सबैजनाप्रति अन्तरात्माको धर्मेश्वरदेखिको विशेष उच्च सम्मान सहित धेरै मिठो माया छ। अनि हाम्रै सल्यानमा जन्मिकन विश्व ब्रह्माण्डभरि हरेक ठाउँमा पाइला चालिसक्नुभएका अत्यन्तै मिठो आवाजका धनी मेरो अत्यन्तै अग्रज व्यक्तित्व बहुप्रतिभाका खानी अत्यन्तै मिठो आवाजका धनी कोच खड्काज्यू, त्यसै गरी सञ्चालिकाज्यू अनि सम्पूर्ण कलाकारज्यूहरू र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान यस जिल्लाका सम्पूर्ण परिवारप्रति सम्झिँदै म आफ्नो यो प्रस्तुति अगाडि बढाउन गइरहेको छु। छोटो मिठो रहनेछ, सबैजना आनन्दसँग सुनेर साथ दिनुहोला। म त अब अलिकति उइला फुला जन्मिआयो मन छ, किनभने हाम्रा भाषा संस्कृतिहरू अहिले हराइकन जान लागेछन्। त्यही भइकन सम्पूर्ण युट्युबहरू र यहाँ सम्पूर्ण रहनुभएका मिडियाज्यूहरूप्रति उच्च सम्मान प्रदान गर्दै प्रस्तुति अगाडि बढाउन गएका हौँ। उइला म बाहिरी राष्ट्र विदेश गए बेला घरै संसार जातिविधि माया लाग्ने हेर्नुहोस्, कठै कठै मेरा घरै संसारले कसो गरे होले लख्यालखीले के गर्दै होलान् भन्ने जातिविधि चिज लाग्ने रहेछ। परदेशा ठाउँ मलेसिया 3.5 वर्ष बस्ने बेला हेर्नुहोस्, मैले दायाँ बायाँ भन्ने एक इन्ची गरिनँ, घरै संसार जातिविधि चिज लाग्ने रहेछ। राति सुइनामा पनि त्यही सानचरी देखिने, विपनामा पनि त्यही देखिने, त्यो झल्को क्या गरी मेट्ने होला, कस्तो खानपिन गरायो होले भन्ने जस्तो लाग्ने। यसो पक्ष पक्षमा फोन गर्ने, सानचरी पनि पिसियो बगाइकन अँ हलो बड्डाउ भन्ने, उहिले त अब पिसियो भन्ने हुन्थ्यो क्यारे, ऐचालो त अब 3 वर्ष हो लख्यालाई पनि क्या गरी भुलाउने हो भने एउटा मोबाइल दिया होइजान्छ। अनि के पकाएछ सञ्चरीले, कस्तो गराएछ, यसो मकना पनि पठाइदिएन पार्सल भन्न यसो भने बेला चट्ट घर तरुल वन तरुल माघीका गन्जी तरुल सारा उसेकिन पठाएर छ। एउटा अर्को पोको रहेछ, कालो।
रहेछ भन्ने यसो खोले, त्यो भित्र त बिलोज पठाएर चाहिँ त्यो सारे बिलोज पनि रहेछ, पोत्या पनि रहेछ। के मान्थ्यो खै, म त के लटपट्टिन आएछ क्या हो भने। हाम्रो चाहिँ म पनि अलिकति यसो सम्झिया सान्चरलाई परदेशा ठाउँ माइत त कुखुरा कति प्यारो हुन्छ भन्छन्, झन् परदेशा ठाउँ सान्चर्याउ जाति बेची चिल्लायो। बिलोजलाई यसो राखेर सिरानीमा राखे, त्यहाँबाट पोत्या झिके हेर्नुहोस्, त्यहाँबाट पोत्या झिकेर यसो गरी सुँगे हेर्नुहोस्, यो सान्चरले पठाएको पोत्या यही हो। यो पोत्याको मग्ना जातिविधि चिज लाग्ने हेर्नुहोस्, त्यहाँबाट के लाग्यो खै मग्ना यसो झिक्या, त्यहाँबाट यसो सुँग्या जातिविधि सुँग्या मङ मङ बास आउने हेर्नुहोस्। यो सान्चरीको त गन्न अझ हराउ रहन्छ, यति राम्रो बास आयो कि हजुर कठै कठै। त्यही साँझ सुत्ने बेला पनि यही पोत्या सुँग्ने, त्यसै गरी उठ्ने बेला पनि यही पोत्या सुँग्दै सुँग्दै ड्युटी गएर गरेर गयो मान्छे, एउटै कोही लखेन लाइन हेर्नुहोस्। आफ्नो धर्म एक इन्ची पनि भुटिन, बिलोज सुँगे पोत्या सुँगे, एक बाला चियाको चलामा घरै सान्चर्याउ जातिविधि माया लाग्ने, रुपियाँ कमाए पठाए, खरौ छानो फेरिकन राम्रो टिनौ घर छानो बनाए, त्यहाँबाट आनन्दसँग बसी। त्यही भएन जातिविधि राम्रो भयो हेर्नुहोस्। त्यही भएन घरै सान्चरलाई हेलातुला कसैले गर्न हुँदैन। घरै सान्चरलाई चाहिँ मुखले ठिक्क पार्ने, बाहिर गएन अर्की लख्यानी कोखेला पार्न चेप्ने, यस्तो काम हामीले एक इन्ची पनि गर्न हुँदैन। यो मेरो भनाइ छ हेर्नुहोस्। त्यो पङ्गै खेल्ने बेला अलि राम्रोसँग समाएन खेल्नुहोस् है, लोट्नु होला र फेरि तल टिटका भएर जानु होला, तपाईँको साह्रै अलि धेरै ख्याल गर्नुपर्छ। अनि अब यो गीतहरू पनि अहिले किसिम किसिमका आया, त्यसमध्येका आधा नेपाली आधा इङ्ग्लिस मध्येका केही गीतहरू यस्ता पनि रहेछन्, अलिकता सुनाइदिन्छु म। It is बरको डाली that is भाँचेको, it is बरको डाली that is भाँचेको, आइएमको लड्के जवान you आरलाई साँचेको, आइएमको लड्के जवान you आरलाई साँचेको। It is Rapti river that is Rani Ban, it is Rapti river that is Rani Ban, आइएमले go भन्छ you आरको क्या छ मन। वाहै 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 वाहै, आइएमले गो भन्छ you आरको के छ मन। त्यसै गरी एउटा समाचार हजुरको माझमा पनि प्रस्तुत गर्न चाहन्छु, यो समाचार पनि सुनेर साथ दिनुहोला। यो अलिकति हाम्रो हराउँदै गइरहेको मौलिक ठेट भाषा खस भाषालाई एउटा आकर्षक गराउनको निमित्त जोड दिनेको यो समाचारको सन्देश यो रहेको छ। नमस्कार, यो रेडियो बिग्रियाको हो। म ओली वंश चित्रालेखीबाट अहिलेको अहिले दुईटै कान ठाडो पारिकन समाचार सुन्नुहोस् दर्शकहरू। सबभन्दा सुरुमा प्रमुख समाचारहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10टा माछा घाइते, 24वटा गङ्गटाहरूको मृत्यु। घाइते माछाहरूको उपचार भने कोलपुरमा रहेको एउटा होटेलमा हाँडीकोप्रे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई हुँदै गए राति एउटा घरको कलेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24वटा टमाटर कचाक कुचुक, 25वटा आलु पचाक पुचुक, कैयौँ बेपत्ता, खोजी कार्य जारी। र सल्यानको निगालचुलामा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा र विद्युत सेवा सञ्चालन हुँदा त्यस आसपासमा रहेका सम्पूर्ण जनावरहरू हर्षित, गाउँलेहरू भने डरले त्रसित। दर्शकहरू, अब समाचार विस्तारामा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10टा माछा घाइते भएका छन् भने 24वटा गङ्गटाहरूको मृत्यु भएको छ। घाइते माछाहरूको उपचार भने कोहलपुर स्थित एउटा होटेलमा हाँडीगोप्टे कराईमा नुन मरमला सहित डाडुबाट फ्राई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले जनाएकी छन्। त्यसै गरी भर्खरै मात्र प्राप्त भएको अर्को समाचार अनुसार गए राति एउटा घरको कलेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप भएको छ। टमाटरले आलुको बोक्रो चोरेको आरोप लागेपछि भएको दोहोरो झडपमा परी 24वटा टमाटर कच्चाकुचुक भएका छन् भने 25वटा आलुहरू पचाकपुचुक भएका छन् भने कैयौँ आलुहरू बेपत्ता भएका छन्। बेपत्ता भएका आलुको समूहलाई खोज्नको लागि कुटो र कोदालोको समूह खट्याएको स्थानीय समाचारदाता जादेर टोक्नेले बताएका छन्। त्यसै गरी सल्यानको निगालचोलामा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा र विद्युत सेवा सञ्चालनमा आएको छ। त्यस आसपासमा रहेका सम्पूर्ण जीव जनावर, बाघ, भालु, हरिण, मृग, चितुवा, त्यसै गरी बँदेल घरको समूहले उक्त ठाउँमा टेलिफोन सेवा र विद्युत सेवा सञ्चालनमा ल्याएपछि त्यस आसपासमा रहेका गाउँलेहरू भने डरले के उल्काएर अचम्म भयो भन्दै बस्ती नै छोडेर जिउलातिर झरेका छन् भने एउटा बनेवल गएर मोबाइल चार्ज गर्न खोज्दा 313 भोल्टको करेन्ट लागेर उक्त बनेवल ठाउँको ठाउँ बेहोस भएको छ। बेहोस भएको बनेवललाई उपचारको लागि बाघ र भारसेहरूको समूह हटाएको स्थानीय समाचारदाता एककान सिंह लोतीरामले बताएका छन्। त्यसै गरी ठुरेका जङ्गलमा एउटा बाघ र भालु बीच दोहोरो झडप भएको छ र बाघ र भालुको झडप भइराख्ने क्रममा एकजना व्यक्तिले त्यो बाघलाई समाएर पछारेर त्यहाँबाट निक्लिएको स्थानीय समाचारदाताले बताएका छन्। अब मौसम कोहलपुरमा 4 लिटर 5 पाथी 3 घैँटो 1 माना 27 लिटर पानी पर्यो। बुटवलमा 3 लिटर 1 गाको 4 बोटको 5 हुर्को पानी पर्यो भने धनगढीमा पानी नपरेर हाहाकार मचियो। अवस्था यस्तै पुरानो सडेगलेका समाचारको साथमा ओली कक्षा चित्रालेखी पुनः भेटौँला, पक्ष पक्षमा आउँदै गरौँला, यो सुरलाई सुन्दै गर्नुहोला। त्यसै गरी हजुरहरूको माझमा विभिन्न प्रस्तुतिहरू राख्ने क्रममा अर्को एउटा प्रस्तुति पनि राख्न गइरहेको छु। राख्दै थिएँ फेरि कसले बेला फोन गरिदिनु भयो। भन् सान्चरी के भन्ने माने आइछस् तेरो सार्या? म त अहिले कार्यक्रममा छु क्या, कार्यक्रममा। फेरि शङ्का गर्न पनि के कार्यक्रममा हुन होला यो महोत्सवमा? ए भैँसो ब्याउँछ चातेरी के पायो भैँसाले? ए रामो हो, भैँसो ब्याएपछि त्यो साल फेरि कुखुराले कोहीबाट भेट्ला र फेरि भैँसो एक हाते होला। त्यो साललाई लगिन माथि टोटिया बुटा खुट्टामा माथि टुप्पामा लगिन टङ्गाइदिए। म पर्सि छगालासम्म आइजान्छु। आज छिङ्गाउँदा काँसा बड्कामा राम्रोसँग माला पातोले कोइनर हाल्दै यस्तो सारे। हो, त्यहाँ फेरि म यता पाए भेटेर कोही लौन छोरासँग पछि पछि लाग्ने नि फेरि जातिभित्र रहर गर्छेस्। ल ल हेर्नुहोस् यस्तै छ। मैले झन् घरै सान्चरलाई जातिभित्र चिज गरेँ हुन पनि के गर्ने, एक बार च्याउको चलामा मान्छेले चाहिँ गुलाबो फुलदिकन लप पार्छन्। मैले हेर्नुहोस् मेरा घरै सान्चरलाई लप पार्ने बेला जहिले पनि चाहिँ नि यही माउको फुलदिकन लप पारे आउँ। हेर्नुहोस् यही माउको फुलदिकन घरै सान्चरलाई मैले चाहिँ लप पार्न बिहा गरिएको ठ्याक्कै उही माउ जस्तै हुने रहेछ। माउ कराएको कराइ गर्छ त्यस्तै गर्छ। सबै सबैलाई त भन्न खोज्या होइन, सबै भया भरिया घरा कुरा त के मुल्का छ त्यो बिहा बुवाई गर्ने हो र। त्यसै गरी हजुरहरूको माझमा विभिन्न प्रस्तुतिहरू सहित अन्य प्रस्तुतिको लागि फेरि समय भएको खण्डमा पुनः उपस्थित हुने नै छु। अहिलेको लागि भने तपाईँहरूको माझबाट बिदा माग्ने भन्दा पहिला एउटा सानो गीत राख्दै बिदा हुन चाहन्छु। हा मालभकी के रैका कताबाट आउनु भयो, मालभकी के रैका कताबाट आउनु भयो, भेट भयो धेरैका कताबाट आउनु भयो, भेट भयो धेरैका कताबाट आउनु भयो। बाज्या मर्या वो काउनीले बोइ मरिन्छ हेर्नाले, बाज्या मर्या वो काउनाले बोइ मरिन्छ हेर्नाले, हाम्रा बानी पछि पर्या गाई बाख्रा हेर्नाले, हाम्रा बानी पछि पर्या बडौ गाई बाख्रा हेर्नाले, हाम्रा बानी पछि पर्या गाई बाख्रा हेर्नाले, हाम्रा बानी पछि पर्या गाई बाख्रा हेर्नाले, हाम्रा बानी पछि पर्या। यस्तै हुन् एक बार च्याउका चलामा मोना लिलौरी बिलौरीहरू प्रकट गर्दै भद्रगोल सिरियल कतिले हेर्नुहुन्छ सबैजनाले सम्मान गर्नुहोला भन्दै यो दिएको छोटो समय यहाँनिर बिचमा माग्दै हजुरहरू सबैसँग बिदा हुन गइजान्छु। पक्ष पक्षमा भेट्दै गरौँला। नमस्कार। लौ त यो रिक्साले पनि झ्याक्नै रहेछ, पोङ्गैले पनि झ्याक्नै रहेछ, हेलिकप्टरले।